नमस्कार, यो आयुर्वेद भाग 7 मा म अजगन्धाका बारेमा सङ्कलित जानकारीहरू यहाँहरू समक्ष राख्नेछु। सबभन्दा पहिला परिभाषाको कुरा गरौँ। केएन स्वामीको बृहत संस्कृत नेपाली अनलाइन शब्दकोशले अजगन्धाको अर्थ अजमोदा, वस्तगन्धाको अर्थ अजमोदा, पुदिना, बाबरी, विगन्धिकाको अर्थ सिजर, देशी झौवा, पुदिना, बाबरी, उग्रगन्धाको अर्थ अजमोदा, ज्वानो, पुदिना, बोजो, सेतीकाठ, बाबरी, ब्रह्मगर्भा र पुतिमयूराको मयूरिकाको अर्थ पुदिना, बाबरी र ब्राह्मीको अर्थ घोडताप्रे भनी लेखिएको छ। राजनिघण्टुका अङ्ग्रेजी अनुवादक डाक्टर सतीश चन्द्र साङ्ख्यधरले अजगन्धालाई कसैले क्लियोमी भिस्कोसालिन, कसैले जिनेन्ड्रप्सिस जिनेन्ड्रालिन, कसैले गाइनेन्ड्रप्सिस पेन्टाफिला त कसैले सौसुरिया गोसिपिफोलिया डन ल्याटिन नाम दिएको पाइन्छ। नेपाली बृहत शब्दकोशमा अजगन्धाको झन्डै बनमारा जस्तै एक झार वा बोके झार भनेर अर्थ दिएको छ। शब्दकल्प द्रुममा अजगन्धाको अर्थ अजस्य गन्धवत गन्धो यस्या सा वनियवानी, अर्थात् अजगन्धा बोको गनाए जसरी गनाउने वन ज्वानो हो भनिएको छ। वाचस्पत्यमले पनि बोको गनाए जस्तै गनाउने वन ज्वानो अजमोदा भनेर लेखेको छ। अष्टाङ्ग हृदय कोशले बोको जस्तै गनाउने बुट्यान विशेष भनेर लेखेको छ। यसका टीकाकार जी श्रीनिवास मूर्तिले अङ्ग्रेजीमा यसलाई क्याराबाला तथा ल्याटिन भाषामा गाइनेन्ड्रप्सिस पेन्टाफिला भनिन्छ। यसलाई कसैले वनतुलसी, कसैले ज्वानो पनि भनेर लेखेका छन् भनेर लेख्नुभएको छ। धन्वन्तरी निघण्टुका टीकाकार डाक्टर एसटी कामत लेख्नुहुन्छ, अहिले यो पहेँलो र सेतो गरी दुई थरी पाइन्छ। पहेँलोको वानस्पतिक नाम पोलानेसिया इकोसान्ड्रा लिन W&A हो। यसको पर्याय एवं आधुनिक वानस्पतिक नाम क्लियोमी भिस्कोसा लिन वा क्लियोमी इकोसान्ड्रा लिन हो। सेतो अजगन्धाको वानस्पतिक नाम जिनेन्ड्रप्सिस जिनेन्ड्रा लिन ब्रिक्वेट र यसका पर्याय वा आधुनिक वानस्पतिक नाम जिनेन्ड्रप्सिस पेन्टाफिला डिसी वा क्लियोमी पेन्टाफिला लिन वा क्लियोमी जिनेन्ड्रा लिन हो भनेर लेख्नुभएको छ। आयुर्वेदमा अजमोदा, बाबरी, घोडताप्रे, ज्वानो आदिको बेग्लै चर्चा गरिएको पाइन्छ। यसैले अजगन्धालाई त्यस अर्थमा प्रयोग गर्नु उपयुक्त देखिएन। बोकेझारको वानस्पतिक नाम यीभन्दा बेग्लै अर्थात् ल्युकस एस्पेरा वाइल्ड लिन भनी लेखिएको छ। नेपाल सरकारबाट इस्वी सम्वत 2019 मा प्रकाशित जर्नल अफ प्लान्ट रिसर्चेसमा क्लियोमी भिस्कोसा लिनको नेपाली नाम हुरहुरे भनी दिएको छ, तर आयुर्वेदका ग्रन्थमा हुरहुरेको बेग्लै परिचय दिएको छ। यसैले अजगन्धालाई हुरहुरे मान्नु पनि उपयुक्त देखिँदैन। बोकेझारका बारेमा थप विवरण पाइएन। बोकेको अर्थ फेरि बेग्लै दिएको पाइन्छ। यी कारणले गर्दा अजगन्धा भनेको यही नै वनस्पति हो भनी ठोकुवा गर्न सक्ने अवस्था अझसम्म बनिसकेको पाइएन। नाकको गन्ध शक्ति नाश नभएकाहरूले बोकाको जस्तो गन्ध आउने झारको अन्य पर्यायवाची शब्दहरूको समेत सहयोग लिई विवादरहित ढङ्गले पहिचान गर्न बाँकी नै रहेको देखिन्छ। माफ गर्नुहोला। अब संस्कृत पर्यायवाची नामहरूको कुरा गरौँ। राजनिघण्टुले अजगन्धा, उग्रगन्धा, पुतिमयूरिका, वस्तगन्धा, ब्रह्मगर्भा, ब्राह्मी, विगन्धिका र सुरपुष्पी भनेर पर्याय लेखेको छ भने धन्वन्तरी निघण्टुले अजगन्धा, खरपुष्पा, कारावी, गन्धा, तुङ्गी, पुतिमयूरिका, बर्बरा, वस्तगन्धा र विगन्धिका भनेर अजगन्धाको पर्यायवाची शब्दहरू राखेको छ। स्वादको कुरा गर्दै राजनिघण्टुले यो पिरो हुन्छ भनेको छ। अब फाइदाका कुरा गरौँ। राजनिघण्टुले यो उष्णवीर्यको तथा वात विकार, गुल्म र पेटका रोग नाशक हुन्छ। यसले कानको दुखाइ र घाउ खटिराको दुखाइ नाश गर्दछ। पहेँलो अजगन्धा गाजल बनाउन पनि हितकर हुन्छ भनेर लेखेको छ। धन्वन्तरी निघण्टुले यो वात विकार नाशक, उष्णवीर्यको, ज्वरो नाशक तथा गुल्म, अस्टिला, कफ विकार, आनाह र शूल रोगलाई जित्ने गुणको हुन्छ। यसले धेरै नै पाचन शक्ति बढाउँदछ भनेर लेखेको छ। हस् त यिनै जानकारीसहित यो भागबाट बिदा हुन चाहे। अर्को भागमा अर्को विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।